हिरासतमै रोए सागर लम्साल बले धुरु धुरु, 5 दिनको म्याद थपियो। दर्शकवृन्द, अभिनेता सागर लम्साल बलेको 17 वर्ष लामो करियर अहिले एउटा सामाजिक सञ्जालको स्ट्याटसका कारण गम्भीर मोडमा पुगेको छ। अमेरिकामा बस्ने एक युवतीले फेसबुक मार्फत लगाएको बलात्कारको आरोपपछि प्रहरी हिरासतमा रहेका सागरले मर्माहत हुँदै आफ्नो दशकौं लामो प्रतिष्ठा क्षणभरमै ध्वस्त भएको अभिव्यक्ति दिएका छन्। हिरासतमा रहेका सागरलाई भेट्न पुगेका निर्देशक राजु गिरीका अनुसार सागर आफ्नो वर्तमान अवस्था र बिग्रिएको छविलाई सम्झेर भक्कानिएर रोएका थिए। आफ्नो पीडा पोख्दै सागरले निर्देशक गिरीसँग भने, दाई, मेरो 17 वर्षको मेहनत आज 17 सेकेन्डमै गयो। आफ्नो करियर बनाउन बिताएको झन्डै 2 दशकको सङ्घर्ष एकै पलमा खरानी भएको महसुस गर्दै सागरले आँसु झारेपछि निर्देशक गिरी पनि स्तब्ध बनेका थिए। गिरीले भने, उसको त्यो हालत देखेर मेरो पनि आँसु थामिएन। मैले सत्यको जित हुन्छ भनेर सम्झाएर आएको छु। यस घटनाको रोचक पक्ष के छ भने सागर विरुद्ध हालसम्म प्रहरीमा कुनै औपचारिक किटानी जाहेरी परेको छैन। सामाजिक सञ्जालको एउटा पोस्टलाई आधार मानेर प्रहरीले उनलाई पक्राउ गरेको हो। जाहेरी नभएकै कारण उनलाई बलात्कारको मुद्दामा नभई शान्ति सुरक्षा सम्बन्धी कसुरमा अनुसन्धान गर्न काठमाडौँका प्रमुख जिल्ला अधिकारी ईश्वर राज पौडेलले 5 दिनको अनुमति दिएका छन्। निर्देशक राजु गिरीले एक वर्ष पुरानो घटनालाई लिएर बिना जाहेरी प्रहरीले देखाएको सक्रियता र एकतर्फी कानुनी अभ्यासमाथि प्रश्न उठाएका छन्। पुरुषलाई मात्र बलात्कारको मुद्दा लाग्ने, महिलाले जे भने पनि हुने। उनले अगाडि थपे, दोषीलाई कडा सजाय होस्, दोषी प्रमाणित बिना अपराधी जस्तो गर्न मिल्दैन। स्ट्याटस बाहिर आएपछि सागरको व्यावसायिक जीवनमा ठूलो धक्का पुर्याएको छ। उनलाई छायाङ्कन भइरहेको फिल्म 5 पाण्डवबाट औपचारिक रूपमा निष्कासित गरिसकिएको छ। त्यस्तै उनी मुख्य भूमिकामा रहेको र राजु गिरीकै निर्देशनमा तयार भएको फिल्म डल्लेले इन्ट्री मारियो को भविष्य पनि अन्यलमा परेको छ। फिल्मको मुख्य अभिनेता नै कानुनी झमेलामा फसेपछि फिल्म रिलिज अनिश्चित बनेको निर्देशक गिरीले बताए। डल्लेले इन्ट्री मारियो गिरीले नै निर्देशन गरेको पछिल्लो फिल्म हो। दर्शकवृन्द, तपाईँहरूलाई यो घटना सुनेर मनमा कस्तो प्रसङ्ग आयो? के सागर लम्साल बले साँच्चीकै दोषी हुन् त? कि उनलाई फसाइएको हो त? तपाईँको मनमा लागेको कुरा तल कमेन्ट बक्समा जस्ताको तस्तै लेखिदिन पनि आग्रह गर्दछु। हस्त दर्शकवृन्द, आजको लागि चाहिँ यति नै। फेरि पनि यस्तै खबर लिएर तपाईँहरू माझ उपस्थित हुने बाचा गर्दै आजको लागि चाहिँ बिदा दिनुहोला। हस्त नमस्कार, जय नेपाल।